राष्ट्रिय मानव अधिकार आयोगले सार्वजनिक गरेको एक प्रतिवेदनले नेपालमा १५ लाख मानिस बेचबिखनको जोखिममा रहेको देखाएको छ। तीमध्ये 13 देखि 19 वर्ष उमेरका 12 लाख ग्रामीण किशोरीहरू बेचबिखनको जोखिममा छन्। प्रतिवेदनले करिब 35,000 बेचबिखनमा परेको उल्लेख गरेको छ। तीमध्ये 12,000 वैदेशिक रोजगारी, 7,000 वयस्क मनोरञ्जन र 3,000 निकृष्ट बालश्रमका लागि बेचबिखनमा परेको अनुमान छ। ती तथ्याङ्कहरू समग्र अवस्था अध्ययनपछिको हो। मानिसहरू बाध्यता र आर्थिक अभावका कारण पनि तस्करीमा पर्ने गरेका छन्। त्यसैले यसको अन्त्यका लागि सरकारले मानव बेचबिखनलाई राजनीतिक मुद्दाको रूपमा अघि बढाई जोखिमयुक्त समूहको पहिचान गर्नुपर्ने अभियन्ताहरूको भनाइ छ।
जहाँ हामी व्यवसायहरू सञ्चालनमा ल्याउँदैछ त्यो क्षेत्रको विशेष गरेर जोखिम अवस्थाको नागरिकहरू पहिचान गरेर परिचालन गर्नुपर्छ भन्ने पनि लाग्छ र मानव बेचबिखनको मुद्दालाई राजनीतिक मुद्दा बनाइनुपर्छ।
अहिले चाहिँ कस्तो भएको छ भने विभिन्न ढङ्गले, जस्तै अब यौन व्यवसायको निम्ति मात्रै नभइकन वैदेशिक रोजगारीको नाममा लैजाने, उनीहरूलाई पीडित बनाउने, विभिन्न खालका यातनाहरू दिने, कतिपय सन्दर्भमा चाहिँ एउटा बन्धुवा मजदुरको रूपमा काम लगाउने, बालबालिकाहरूलाई सर्कसमा लैजाने, होइन, यस्ता खालका गतिविधिहरू पनि बढेका छन्।
पहिले महिला र किशोरीहरू यौन व्यवसायका लागि भारतका विभिन्न सहरमा बेचिने गरेका थिए। अहिले बेचिने गन्तव्य र बाटो फरक छ। पूर्वोत्तर Bharat, Myanmar, Thailand, Indonesia, Turkey, UAE लगायतका खाडीका देशमा विभिन्न नयाँ बाटोहरू प्रयोग भएको अध्ययनले देखाएको छ। विदेशमा उचित प्रमाण र प्रहरीको पहुँचको अभाव भएको कारणले पनि बेचबिखनको संख्यामा कमी नआएको कतिपयको तर्क छ।
अपराधको प्रवृत्तिको सन्दर्भमा अहिले हामीले हेर्दाखेरि जुन हामी आधुनिक दासता भन्छौँ, जबरजस्ती बाध्यकारी श्रममा लगाउने ती कुराहरूलाई चाहिँ अहिलेको हाम्रो कानुनले परिभाषित नगरेको कारणले पनि धेरै कसुरहरू चाहिँ यो अनुसन्धानको दायरामा, कानुनी दायरामा नआएको अवस्थाहरू छ।
कानुनी जानकारीको अभाव पनि समस्या रहेको जानकारहरू बताउँछन्। मानव ओसार पसार तथा बेचबिखन नियन्त्रण ऐन 2064 लागू छ, तर यसका कतिपय प्रावधान स्पष्ट नभएका समस्याहरू छन्। सरकारले कानुनी प्रावधान स्पष्ट पार्ने बताउँदै आएको छ।
मानव बेचबिखनको अन्त्य गर्नको निम्ति पनि यस्तै किसिमले चाहिँ हामीले अन्त्यको निम्ति एउटा थप केही ऐन कानुनमा सुधार गर्नुपर्ने हो कि अभियन्ताहरूमै कोही चाहिँ तपाईँको चाहिँ अब यो मानव बेचबिखन लागेको हो कि त्यसको अनुसन्धान गर्नु पर्यो, होइन? त्यसले यस्तो विषयलाई थप हामी रणनीतिक हिसाबले अरू कार्यक्रमहरू हामी गहिरो अध्ययन गरेर थप यसको साँच्चै न्यूनीकरण कसरी गर्न सकिन्छ भन्ने योजना बनाउने काममा हामी लाग्छौँ।
बाध्यकारी श्रमको नेपालको कानुनमा उचित रूपमा परिभाषित नभएका कारणले पनि धेरैजसो मुद्दाहरू कानुनको दायरामा नआउने गरेको बताइन्छ। वार्षिक 250 देखि 300 को हाराहारीमा मात्र मानव बेचबिखन सम्बन्धी मुद्दाहरू दर्ता हुने गरेका छन्। क्यामेरामा मदन सापकोटाका साथ टिभी जर्नलिस्ट अनुला महर्जन, काठमाडौँ।